कपडा निकाल्नु पर्छ।
चाहिँदो सामान सबै लिस् नि। हिँड। ए, धेरै दिनमा कलेज जाँदैछस्, 6 महिनामा एकचोटि।
फाइनल्ली हाम्रो कलेज पुगियो।
ब्याकै देखा। ल उठा। काँचो छैन हौ, उठाएर खान हो, खाने हो। अस्मिता सायद उता त्यो तिन तले बिल्डिङमा पढ्छ होला, मलाई जहाँसम्म लाग्छ। हेलो गाइज, नमस्ते and welcome back to our channel Vijay Asmita भ्लगमा फेरि पनि मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। मेरो युट्युब फ्यामिली। सो गाइज, आज हामी अब जान आँटेको अस्मिताको फर्म भर्नलाई, अस्मिताको कलेज हिँडेको साथीहरू हामी विराटनगर। उसको चाहिँ अब आज कलेजमा चाहिँ फर्म खुलिसकेको छ। सो हामी बुढाबुढी गएको, ऊ चाहिँ एक्लै जाँदा हुँदैन थियो मेरो भनाइमा। मरद छ भने चाहिँ मरदसँग जान्छु अरे। केही छैन, म पुर्याइदिइहाल्छु होइन, अनि आउँदाखेरि चाहिँ एक्लै आउनु है। टाइम लाग्यो भने त्यहाँ तिमी साथीहरूसँग बस्नु, म घर आइहाल्छु होइन साथीहरू। सो आज चाहिँ बुढीको फर्म खुलेको छ साथीहरू, अनि त्यही भएर चाहिँ अस्मिताले चाहिँ जाऊँ न विजय भनेर भन्दैछ। मैले बसमा जा भन्दाखेरि चाहिँ उसले मानेन, अनि मलाई नि बाइकमा जान्छु बाइकमा भनेर चाहिँ भन्दैछ। सो हामी जान आँटेको अहिले साथीहरू 10 बजीतिर। रेडी भयो सबै? फोटो मागो भने फोटो चाहिन्छ होला हौ। चाहिने सामान सबै लिस्? चाहिँदो सामान सबै लिस् नि। ल हिँड। फोटो त चाहिन्छ होला जस्तो लाग्छ हौ मलाई त। अस्मित, त्यही त, धुनु पर्दैन हौ खुट्टा। ए जाम जाम न हौ, जाम छिटो। आज मौसम ठिकै रहेछ। ए, धेरै दिनमा कलेज जाँदैछस्, 6 महिनामा एकचोटि। के कस कहाँनिर एक्लै आउँदा के भयो त नि? सो ओके गाइस, अब जाम, एकैचोटि कलेजमा भेट्नुपर्छ है। अस्मिताको कलेज विराटनगर।
फाइनल्ली हाम्रो कलेज पुगियो।
ब्याकै देखा। हामी चाहिँ गाइज अहिले विराटनगरको सेन्टर मल आइसक्यौँ घुम्नलाई। अब अस्मिताको चाहिँ हामी चाहिँ कलेज गयौँ होइन, हामी कलेज गयौँ अनि उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्न साइनको लागि क्या, अनि त्यसले गर्दाखेरि चाहिँ सर चाहिँ 2 घन्टामा आउनुहुन्छ। 2 घन्टा कहाँ जाने, घर गयो भने फेरि आयो भने त हामीलाई झ्याउ हुन्छ नि त। अनि त्यसले गर्दाखेरि हामी जाऊँ सेन्टर मलमा एकछिन टाइम बिताऊँ भनेर अनि हामी चाहिँ आएको छौँ अहिले सेन्टर मल। के खाने अस्मित? कम्ता छ, मोमो खाऊँ न ल है। सो हामी चाहिँ अहिले सबभन्दा टपअपमा छौँ गाइस, माथिल्लो फ्लोरमा छौँ होइन। अस्मितमा फोटोसुट लेखेको रहेछ कि 50 रुपियाँमा। यता आउन, फोटोसुट छ होइन, जुनसुकै ड्रेस लगाएर पनि गर्दाखेरि एउटा फोटोको 50 रुपियाँ। Cultural dress, cultural dress.
Dress
गर्ने फोटोसुट टाइम बितिहाल्छ, थाहै पाउँदैनौँ क्या। अनि आज त के हो, पुरै एकदम प्रोफेसर म्याडम बनेर आउनु भएको छ नि त एकदम। भविष्यको प्रोफेसर हाम्रो। ओहो, घाम छैन घाम छैन भन्दा भन्दै घाम त निकै रहेछ यार साथीहरू। कलेज गएको अनि भित्र चाहिँ गएँ, फर्म सम के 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 गर्न, के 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 समथिङ समथिङ गर्न, अनि भरे त उहाँ त सर हुनुहुन्न रहेछ, 1.5 घन्टामा आउँछ।
कि प्रिन्सिपल सर हुनुहुन्न क्या, अरू सर चाहिँ हुनुहुन्छ।
त्यही त सिग्नेचर गर्ने हुनुहुन्न।
साइन छैन।
ल गाइज, अब एकछिन घुमौँला सेन्टर मल यस्तै छ हेर्न। हुन त सेन्टर मल नहेरेको को नै छ र होइन गाइज, हेराउनै पर्दैन, सबैजना भिजिट गरिसक्नु भएको छ।
बाबुलाई बर्गर दिने, बर्गर बर्गर भनिरहेको छ।
बरु फिल्म हेरेको भए हुन्थ्यो साथीहरू। हो त अस्मित, हामीसँग चाहिँ 2 घन्टा टाइम थियो होइन गाइज?
2 घन्टा फिल्म हो र छु।
बरु 2 घन्टा फिल्म हेरेको 2.5 घन्टामा सकिहाल्छ नि।
चल फोटो खिचायो।
कहाँ चाहिँ?
कल्चरल ड्रेस फोटोसुट जहाँ पनि यही छ। 2 घन्टाको फिल्म हेरेको भए हाम्रो मजाले टाइम पास हुन्थ्यो यार। अघिदेखि डुलेको डुलेको घरै जाँदा हुन्थ्यो अस्मित, मलाई त लाग्यो।
अब त आधा घन्टा।
ओहो, हरर के हो यो? हरर के हो? हरर हाउस छिर्ने अस्मित? ओइ, हरर हाउस छिर्छेस्? है छोड। सानोतिनो सपिङ गरियो गाइस, बाबुको लागि मात्रै। बाबुको लागि ब्रस, ह्याङ्कीहरू लियो। अब घर फर्के, घर त नजाने, अब कलेज जाने। तर पनि टाइम बितेकै छैन उसको। के खाने? पिज्जा खाने अरे। उसको प्रिन्सिपल सर आउनु नै भएको छैन, सो त्यही भएर चाहिँ हामी अब केही खानालाई गएको। अब अस्मिताले पिज्जा पिज्जा भन्दैछ, अब हेरौँ अब के हुन्छ गाइस। हिँडिरहेको छौँ। हुन त हामी कलेजमा बस्दा पनि हुन्छ हौ तिम्रो, तर कलेजमा त नबस्ने। अस्मितालाई चाहिँ पिज्जा खान मन लाग्यो गाइस होइन, अनि हामी चाहिँ अहिले आएको छौँ पिज्जा खानलाई नाङ्लो। बाटैदेखि मलाई भन्दैछ क्या, बाटोदेखि नै, विजय म पिज्जा खान्छु आज, पिज्जा खान्छु आज भनेर चाहिँ ल्याङ गरिरहेको थिएँ। ल हिँड, तिमीले आज म पिज्जा नै खुवाइदिन्छु भनेर चाहिँ हामी यहाँ पिज्जा खानलाई आएको छौँ। नाङ्लो मेरो फर्स्टचोटि हो गाइस नाङ्लो, बाई the way.
मेरो पनि फर्स्ट।
फर्स्टचोटि हो।
ककरसिंह हेरी त जानु पनि घर है। यो कुमारै मे।
अब पहिले हाम्रो अफेयर हुँदा पनि नाङ्लो थियो, तर यतिको डेकोरेसन चाहिँ थिएन त्यति बेला।
आने दिदी।
This is our first time visiting Nanglo. मलाई लागेको थियो होइन, यो पिज्जाहरू चाहिँ नन भेजमा पनि, I mean veg, non भेजमा पनि पाइन्छ भनेर क्या। भरे त सबै चाहिँ भेजमै पाउँदो रहेछ। हामीले चिज पिज्जा मगाएको छौँ गाइस, अहिले आउँछ हाम्रो। तर हामी चाहिँ अहिले कति बज्यो होला अस्मी? हामी अलिक छिटै आएको कारणले गर्दा होला कि के, यहाँ चाहिँ अहिले भर्खर भर्खर रेडी हुँदैछ अरे खानाहरू। यहाँको जुन जुन अब आइटमहरू छ, हामीलाई चाहिँ आधी घन्टा लाग्छ यहाँ। हामी त्यही त चाहन्छौँ गाइस, हामीलाई चाहिँ टाइम लागोस्। कलेजमा पनि बस्दा हुन्थ्यो, अस्मितको कलेजमा पनि गएर चाहिँ बस्दा चाहिँ हुन्थ्यो होइन गाइस। तर उहाँ चाहिँ अस्मिताले भने कलेजमा के बस्नु पऱ्यो, जाऊँ घुमेर आउनुपर्छ भनेर। अब कहिलेकाहीँ त अस्मिता घुम्न निको घरबाट निस्किन पाउँछ, त्यसले गर्दा पनि हो क्या। ठिकै हो नि त, के भयो त, घुमियो नि त अस्मित पनि। अस्मिताको जे पनि गाह्रै हुन्छ हौ, कुनै पनि कुरा चाहिँ सिम्पलमा हुँदैन क्या। अब हामी फर्म भर्न गएको बेला सर नै हुनु प्रिन्सिपल साइन गर्ने, लाग्यो टाइम। जेमा पनि अस्मिताको यस्तै हुन्छ क्या, सिम्पल हुँदैन, सिम्पल हुन्छ, लामो तन्किन्छ क्या। अझै के खान्छस् अस्मित? मोमो खाने? पिज्जा त मैले खाएको छु, अस्मिताले खाएको छैन। सो स्टिम मोमो भनेको त्यही बाफ लगाएको मोमो, त्यही बाफ नर्मल मोमो नै स्टिम मोमो हो। अब स्टिम अब एक्स्ट्रा बनाइदिन्छ नि त नि। पिज्जा त मैले पहिले पनि खाएको हो सानोमा। अस्मिताको फर्स्ट टाइम पिज्जा होला। ल उठा। पुरा स्वाद छ यार। काँचो छैन हौ, उठाएर खान। यसरी खाने होइन नि, उठा पुरै बाइट, त्यो पुरै पिस उठा त। पुरै पिस उठा न, पुरै पिस उठा। हो। उठा। अब खाने हो। यसो के खाएको? रोटी खाएको? रोटी खाए जस्तो गर्ने होइन नि। उसलाई पिज्जा खान आउँदो रहेनछ गाइस, उसले रोटी जस्तो खाँदैछ यसरी। यसरी उठाउने हो। यसरी खाने। यहाँ हेरेर, यहाँ हेरेर अस्मित, यता हेरेर। खाऊ न। यता हेरेर है।
यो हाम्रो चिज पिज्जा। नखाने? सो हामी चाहिँ अब अस्मिताको कलेज आयौँ गाइस, पेट भरियो। अब यहाँ चाहिँ काम हुँदैछ, भित्र गएकी छ अस्मिता। अनि अब काम गरेर चाहिँ अब के के छ अब भित्र चाहिँ उसको कामहरू त्यो सकाएर अनि त्यसपछि हामी हिँडिहाल्ने। सो हामी उसको कलेजमा छौँ, हेरिहाल्नु अस्मिताको कलेज है गाइस। हामी चाहिँ यता ब्याक साइडबाट आएको क्या, ब्याक साइडबाट। अगाडिबाट अस्मिताले भने झ्याउ हुन्छ, झ्याउ भन्नाले गाइस घाम छ नि त, अनि सर्टकट बाटो आएको क्या, दुईवटा बाटो रहेछ, हामी पछाडिको बाटोबाट आएको छौँ। अब अस्मिताको बिल्डिङ, पढ्ने बिल्डिङ उता रहेछ, अनि हामी चाहिँ यता एडमिनिस्ट्रेसन डाइरेक्ट पछाडिको बाटो आयो भने चाहिँ डाइरेक्ट अफिस पुगिन्छ नि त, अनि त्यही भएर सर्टकट बाटो आएको क्या गाइस। ल अस्मिताको कलेज दामी रहेछ, School of Science and Technology, my बुढीको कलेज। अस्मिता सायद उता त्यो तिन तले बिल्डिङमा पढ्छ होला, मलाई जहाँसम्म लाग्छ। अस्मिताको बिल्डिङ उता होला, तलतिर प्र्याक्टिकल होला, यो टिनाको घरहरू चाहिँ प्र्याक्टिकल होला, किनकि फोन गर्दा अस्मिताले भन्छ क्या म बिल्डिङको पछाडि प्र्याक्टिकल गर्दैछु भनेर, यतै होला क्या। ओ बल्ल घर आइयो साथीहरू, दिनभरि घाममा कुदेर यताउति, ए घाम भनौँ कि साथीहरू के भनौँ होइन, पानी पनि उत्तिकै परिरहेको थियो टाइम टाइममा, भिजेर पनि भएर पनि घर त आइयो होइन। अनि आज चाहिँ अब हामी दिनभरि कुदेको कुदै भयो अस्मिताको कलेजमै, यता र उता टाइम गर्दा गर्दै। काम त एकछिनको थियो, तर प्रिन्सिपल सरले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो, साइन गर्ने मान्छे नभएर। अनि हामी हुन त हामी बिहानै गएको हो, अनि आज टाइम पास गर्नलाई चाहिँ निकै घुम्यो क्या। अनि त्यही बहानाले चाहिँ आज बुढीको चाहिँ लाइफको फर्स्ट पिज्जा पनि भयो नि त होइन। अस्मिताले चाहिँ कहिले पनि पिज्जा चाहिँ ट्राई गरेको थिएन कस्तो हुँदो रहेछ भनेर पिज्जा। सो आज बुढीले ट्राई गरेको, मेरो बुढीलाई त पिज्जा दियो भने रोटी जस्तो खान्छ, यसरी यसरी टुक पिज्जाको जुन त्यो हुन्छ नि पिस गाइस, यसरी चाहिँ यसरी ट्रायङ्गल पिस खाने हो नि, त्यो अस्मिताले चाहिँ यसरी भाँचेर भाँचेर खाइरहेको थियो क्या। अनि खाने बित्तिकै के हुन्छ अब त हामीले चिज पिज्जा क्या, चिज पिज्जा चाहिँ अर्डर गरेको थियो होइन, एक्स्ट्रा चिजवाला चाहिँ पुरै चिजै चिज थियो होइन। अब अस्मिताले के भन्छ त्यो किन गुलियो, अब गाइस चिज दुधको चिज हुन्छ होइन, सो अलिकति गुलियो त हुन्छ नै। अब उसले खाएन त खायो, उसलाई सुरुको बाइट राम्रो लाग्यो, त्यसपछि चाहिँ उसलाई चाहिँ एकदम टेस्ट नै बेकार लाग्यो होइन यो पिज्जाको। पिज्जा राम्रो थियो गाइस, उसलाई पिज्जा मन नपरेको है, पिज्जा चाहिँ राम्रो थियो, तर मलाई चाहिँ एकदम ए वान, मलाई टेस्टी लाग्यो। अनि अस्मिताले के भन्छ, विजय बेकार खायो बाटोमा क्या, कस्तो मलाई चक्कर आउँदैछ, मलाई कस्तो बोमिट आउँछ होला कि के जस्तो भइरहेछ भनेर त्यो के भन्छ, पिपी तँलाई चिज मन पऱ्यो, मलाई त बोमिट आउँछ जस्तो लागिरहेछ भन्छ क्या। अब त चिज, अब चिज भनेपछि बित्तिकै अब त मेल्ट भएपछि त गाइस होइन, त्यो अलिकति यस्तो यसरी लस्सा जस्तो आउँछ नि त गाइस होइन। अब अस्मिताले चाहिँ के भन्छ, छ्या यो के निस्केको यस्तो तान्दाखेरि तन्किन्छ त भनेर क्या। अनि उसलाई चाहिँ खासै मन पराएन गाइस। पुरै पिज्जा भन्नुहुन्छ भने मैले नै खाएँ, मैले चाहिँ पिज्जा भन्नुहुन्छ भने 85% मैले नै खाएको हो, 85 त नभनौँ 90% मैले खाएको। अस्मिताले चाहिँ एउटा बाइटको पुरै खाए, त्यसपछि चाहिँ उसले खाएन, त्यो पनि मैले जबरजस्ती खा सका भनेर मात्रै हो। अब पिज्जा जिन्दगीमा नाम लिँदिनँ होला, उसलाई चाहिँ मनै परेन। अब अस्मिताको बाँकी रह्यो नोट किन्न गाइस, मैले चाहिँ अब नोट किनिदिनु पऱ्यो, मेरो बुढी क्लास लिँदैन नि त साथीहरू। अब उसलाई चाहिँ मैले सबै नोटहरू किनिदिनु पऱ्यो, अब घरमा पढ्नु पऱ्यो मेरो बुढीलाई। सो अब मैले चाहिँ बाख्रा बेच भनेर चाहिँ फेरि पनि मेरो नारा सुरु भयो, किनकि म त अलवेज म बाख्राको खिलाफ छु, मेरो बुढी चाहिँ यो काम नगर भनेर चाहिँ म चाहन्छु। एक दुईवटा खसी बाख्रा पाल्न सक्छ होइन गाइस, तर त्यसो झुन्डको झुन्ड पालेर चाहिँ त्यसरी चाहिँ नबस भनेर म भन्छु। सो अहिले अस्मिताको घरमा बाख्राहरू चाहिँ म बेचिदिन आँटेको छु, किनभने इक्जाम आइसकेपछि चाहिँ यस्तो यति पैसा तिरिसकेपछि चाहिँ यो बाख्रा लिएर सँगै जानु र पढाइलाई पनि सँगै लानु भनेको इम्पोसिबल कुरा हो। तपाईँलाई चाहिँ तपाईँको बाख्रालाई चाहिँ पुरै हेल्प गरिदिने मान्छे हो भने तपाईँ सक्नुहुन्छ होइन, तर मेरो बुढीलाई चाहिँ यहाँ हेल्प गर्ने को छ र? मेरो बुढीलाई नै सबै गरिदिनुपर्छ, सबै आफै गर्नुपर्छ, आफै म्यानेज गर्नुपर्छ, बाख्रा हो या सुँगुर होस् या जे होस्। सो अब त्यसरी चाहिँ पढ्न सकिँदैन भनेर चाहिँ मैले बाख्रा बेचिदिन आँटेको छु। बुढीले पनि लगभग मानिसकेकी छ अब, तर अहिले चाहिँ अब खै कतिखेर बेच्छ, फेरि उसको टुङ्गो हुँदैन। अहिले त बेच्छु भन्छ होइन, फेरि बाख्राहरू प्रेग्नेन्ट भइसकेपछि विजय माया लाग्छ, प्रेग्नेन्ट कसरी बेचिदिने, बच्चा जन्मोस् न त्यसपछि बेचिदिने। बच्चा जन्मिसकेपछि के भन्छ, विजय दुध खाइरहेछ हौ, दुध खाने बच्चाहरूलाई छोडाएर चाहिँ आमाले कसरी बेचिदिनु भन्छ। अब अलिकति ठुलो भइसकेपछि फेरि तिनीहरू प्रेग्नेन्ट भइहाल्छ, यो त रिसाइकल भइरहन्छ, यस्तो चलिरहन्छ मेरो। त्यही भएर चाहिँ बाख्रा बेच्न नसकेको हो क्या मैले, यस्तो यस्तो बाना देखाइदिन्छ यसले। तर केही छैन, अब बिस्तारै त्यस्तो होइन गाइस, बिस्तारै चाहिँ बुढीले बेच्छ होइन। सो आज चाहिँ निकै रमाइलो पनि भयो, धेरै दिनमा बुढीको कलेज पनि गयो, बुढी पनि धेरै दिनमा कलेज जान पाएँ गाइस। सो तपाईँलाई मैले अस्मिताको कलेज देखाएकै हो र कति साथीहरू चाहिँ यो कलेजमा पढ्नुहुन्छ या फिर पढिसक्नु भएको छ कमेन्ट गर्नु होला। हुनसक्छ नि त मेरो साथीहरू पनि त्यहाँबाट पढिसक्नु भएको छ, कम्प्लिट गरिसक्नु भएको छ, कि त कोही पढिराख्नु भएको छ, कि कसैको सोच छ भने चाहिँ भनिदिनु होला। अस्मिताले एक दुईवटा चाहिँ केही भनिदिनेछ कलेजको बारेमा यदि कोही पढ्ने सोच हुनुहुन्छ भने। सो त्यो कलेज चाहिँ प्योर होइन, IT र साइन्स अनि इन्जिनियरिङको लागि मात्रै हो है त्यो कलेज। सो मेरो युट्युब फ्यामिली, हामीले चाहिँ खानासाना खाइसक्यो वरिच, अनि माथि अहिले आएको छु। म चाहिँ एक्लै छु है, अस्मिता अहिले आउँदिनँ, अस्मिता अहिले तल नै छ। हजुरबुवा अनि आफ्नो मम्मीसँग चाहिँ खाना खाइसकेपछि अस्मिता एकछिन टाइम बिताउँछ उहाँहरूसँग, अनि त्यसपछि मात्रै माथि आउँछ। सो अहिले म चाहिँ मात्रै आएको छु। सो म चाहिँ अब सुत्ने गाइस, बाइक कुदाउँदा कुदाउँदा म आज गलिसकेँ, थाकिसकेँ। घाम र पानी, घाम पानी गर्दा गर्दा आज म मेरो कपाल पुरै भिजिसकेको थियो। बल्ल बल्ल गाइस अहिले चाहिँ आराम गर्न पाएँ, मौका पाएँ। दिनभरि घुमेको घुमेँ, सेन्ट्रल मल पनि गएँ। बुढीलाई सेन्ट्रल मल त कति गएको छैन गाइस, तर पनि टाइम पासको लागि चाहिँ सेन्ट्रल मल बेस्ट जग्गा रहेछ क्या। टिकटक बनाउँदा बनाउँदा अनि सेन्ट्रल मलको चाहिँ यसरी चक्कर लाउँदा तिन तिन दुई तले तिन तले चक्कर लाउँदा लाउँदै हामीलाई त्यहाँ चाहिँ एक घन्टा लगभग बितिहाल्यो। अनि बाबुको लागि पनि हामीले हल्का फुल्का सामानहरू लिएको हो, ब्रसहरू भयो, अनि बाबुको लागि ह्याङ्कीहरू के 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 केहरू त्यहाँ पनि किन्यौँ। अनि सेन्ट्रल मल जाँदाखेरि चाहिँ जहिले मेरो बुढी सेन्ट्रल मल हो या भाटभटेनी होस्, मेरो बुढी त्यहाँ गइसकेपछि चाहिँ चिम्टी लिन कहिले बिर्सिँदिनँ। कुनै पनि कस्मेटिक गयो भने पनि उसले चाहिँ एउटा चिम्टी लिएरै आउँछ है, उसको चाहिँ बानी छ। चिम्टी लिनुको कारण पनि त छ नि त गाइस, किनभने मेरो बाबु चिम्टी भाँचेको भाँचै गर्छ, अस्मिताको चिम्टी खेल्छ क्या, उसले चिम्टी लिएर चाहिँ आफ्नो खेलौना बनाउँछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ चिम्टीहरू ल्याउने बित्तिकै भाँचिहाल्छ, अनि अस्मिता चाहिँ किनेको किनै। सो हस् त मेरो युट्युब फ्यामिली, अबको आजको भ्लग चाहिँ मैले यही राख्नुपर्ने हुन्छ। र भ्लग नआउनुको कारण पनि अब के भन्नु साथीहरू, के भन्नु होइन, मैले टाइम नदिन नसकेको हो कि अब बुढी व्यस्त भएको हो कि अब बुढीको इक्जाम आएको हो कि के भन्नु होइन, सबै बहानाहरू, सबै बहानाहरू, सबै कामहरू, सबै व्यस्तहरू छ क्या। तर मैले भ्लग चाहिँ छुटाएको होइन गाइज, मैले भ्लग बनाउन बिर्सेको पनि छुइनँ र तपाईँहरूलाई पनि बिर्सेको छुइनँ। हाम्रो साथीहरू मेरो भ्लगको चाहिँ प्रतीक्षामा हुनुहुन्छ भन्ने कुरा यो पनि मलाई दिमागमा छ क्या गाइज, मेरो दिमागमा नभएर मेरो मनमा पनि छ क्या गाइज। मेरो युट्युब फ्यामिलीहरू चाहिँ मेरो भ्लग पर्खिनु भएको छ, मेरो हामीलाई चाहिँ भ्लगमा हेर्नलाई चाहिँ एकदम आतुर हुन्छ भनेर चाहिँ म चाहिँ तर पनि हप्तामा एउटा एउटा भ्लग चाहिँ ल्याउने गर्छु। नभए त सायद साथीहरू मैले 2-3 दिन कन्टिन्यू पनि ल्याउने गर्छु होइन भ्लग। सो ल्याउने छु गाइज, त्यस्तो होइन मैले भ्लग बनाउन छोडेको होइन। सो ओके गाइज, रात निकै परिसक्यो र अब सुत्नुपर्छ है। सो अब सबै साथीहरूलाई चाहिँ मेरो तर्फबाट गुड नाइट। र अब आउने दिनमा चाहिँ अस्मिताको इक्जाम प्रिपेरेसन तयारहरू के कस्तो हुँदैछ त्यो सबै म देखाउने छु, हजुरसँग चाहिँ सेयर गर्नेछु। सो यति भन्दै हजुरसँग बिदा लिएँ। Bye bye, tata guys, happy Teej once again, bye.